हरेक धनी देशले आफूले धेरै बिजुली उत्पादन गर्छ अनि केही बिजुली अरू देशबाट इम्पोर्ट गर्छ। भनेको अरू देशबाट बिजुली इम्पोर्ट गरेर आफूले त्यो बिजुली प्रयोग गरेर इन्डस्ट्रीमा प्रयोग गरेर त्यसको उत्पादन बेचेर संसारको धनी बनाएका छन्। हामीसँग त हामीसँगै छ बिजुली, कहीँ इम्पोर्टै गर्नु पर्दैन। अहिले त भारतसँग इम्पोर्ट गरे त के भने हामीले हामीसँग भएको पोटेन्सियललाई युज गर्न नसकेर भने अहिले हामी हाम्रो 1% होइन 0.5% पनि हामीले हाम्रो क्यापासिटीको बिजुली उत्पादन गर्न सकेका छैनौँ। अब अहिले मैले जोड्न खोजेको विषय के हो भने अब बिजुलीको खपतको क्षेत्र के के हुन् भन्ने सन्दर्भमा हामी यहाँ आइपुग्छौँ, मधेसमा आइपुग्छौँ र तराईमा आइपुग्छौँ। अब खपतका क्षेत्रहरू भन्ने बित्तिकै एक नम्बर त उद्योग हो। संसारमा सबभन्दा बढी बिजुली खपत हुने क्षेत्र भनेको उद्योग हो। अब अहिलेको इमर्जिङ ग्रोइङ सेक्टर भनेको IT हो। जुन रेटमा ग्रोथ भइरहेछ यही रेटमा ग्रोथ हुँदै जाने हो भने 50 वर्षपछि इन्डस्ट्रीलाई उछिनेर आइटीले बढी खपत गर्न थाल्छ यही रेटमा जाने हो भने। भनेपछि त्यो ग्रोइङ रेट चाहिँ IT सेक्टरमा छ, त्यो विशेष गरी डाटा सर्भर। अब सबै चिज आइटीमा निर्भर हुने भयो होइन। आइटीमा निर्भर हुने भएपछि तपाईँ कृषिको कुरो गर्नुहोस्, अब कन्ट्रोल रुममा बसेर कम्प्युटरले खेती गर्नुपर्ने बेला आउँछ, त्यो आएपछि के हुने भयो, सबै आइटीमा कन्ट्रोल हुने भयो। अब त्यसैमा बिजुली खपत हुने भयो। तपाईँको जति पनि खेतमा जोत्नेदेखि लिएर बिउ छर्नेदेखि लिएर चिस्यान केन्द्रदेखि लिएर जति पनि अब उत्पादनलाई त्यसलाई प्रोटेक्सन गर्ने, भण्डारण गर्ने अनि त्यसपछि प्रशोधन गर्ने सबै बिजुली नभइकन हुँदैन। अनि त्यो सबै आइटीले कन्ट्रोल गर्छ। भनेपछि त्यो सबै बिजुली चाहे कृषि होस्, चाहे उद्योग होस्, चाहे पर्यटन होस्, चाहे सञ्चारका अब यी अरू अरू सेक्टर जति पनि छन् सबै सेक्टरमा बिजुली नभई हुन्न। अब विशेष गरी बिजुलीको उपयोगिता भनेको उद्योग, सञ्चार र त्यसपछिको भनेको कृषि हो नेपालको हकमा। अब कृषिमा चाहिँ अब बिजुलीको खपत, हामी बिजुली अहिले 1% पनि बिजुली हामीले उत्पादन गर्न सकेका छैनौँ। भारतले किन्दैन भने बर्बाद हुन्छ भन्न थालेका छौँ। भनेपछि हामीले हाम्रो खपतको क्षेत्र पहिचान गरेर त्यसमा खपत गराउन सकेनौँ। र खपतको क्षेत्र भनेको स्वदेशी कच्चा पदार्थमा आधारित मास स्केलमा प्रोडक्सन गर्ने उद्योगहरू सबैभन्दा दह्रो खपतको क्षेत्र हो। भनेको हामीसँग 90% र मेटेरियल भएको सिमेन्ट फ्याक्ट्री, सिमेन्ट, लाइमस्टोन लगायत, जिप्सम लगायत, आइरन ओर, म्याग्नेसियम होइन, रातो माटो, हामीसँग कच्चा पदार्थ एभाइलेबल भएको 90 to 95% र मेटेरियल्स एभाइलेबल भएको एकमात्र उद्योग भनेको सिमेन्ट हो। अब हामीले धेरै बिजुली खपत गर्न सक्ने एउटा सिमेन्ट हुनसक्छ। त्यसको उत्पादन हामीले बेच्ने बजार चाहिँ हाम्रो भारतको 1/4 जनसङ्ख्या जोडिएको सिमानामा छ, उत्तर प्रदेश र बिहारमा, त्यहाँ बेच्न सक्छौँ भने बजार पनि छ, कच्चा पदार्थ पनि छ र त्यसको लागि नभई नहुने बिजुली पनि हामीसँग छ, तर हामीले त्यो उत्पादन गर्न सकेका छैनौँ। एउटा अर्को क्षेत्र हुनसक्छ गिटी बालुवा। अब गिटी बालुवा लार्ज स्केलमा क्रसर प्लान्ट हामीले रन गर्न सकेका छैनौँ, साना साना टुकटुके क्रसर प्लान्ट रन गरेका छौँ। त्यसले उत्पादनको लागत बढाइदिएको छ, आधाभन्दा बढी लागत एक तिहाईमा झार्न सकिन्छ मास स्केलमा प्रोडक्सन गऱ्यो भने हजारौँ मेगावाट बिजुली खपत गर्न सकिन्छ। त्यो गिटी बालुवाको भयो। अर्को नवलपरासीको स्टिल फ्याक्ट्री छ, फलाम फ्याक्ट्री, फलामको खानी छ। त्यो खानीलाई हामीले उत्खनन गरेर त्यसलाई प्रशोधन गर्न सक्यौँ भने 4-5 हजार मेगावाट बिजुली त्यहाँ खपत गराउन सकिन्छ र त्यो स्टिलको कस्ट नै हामीले आधा घटाउन सकिन्छ, अहिले आयात गरेको आयात नै रोक्न सक्छौँ। भनेपछि यो एउटा खपतको क्षेत्र जसले चाहिँ समग्र देशको निर्माणको क्षेत्रको लागत नै घटाइदिन्छ। भनेपछि हाम्रो अहिले निर्माण क्षेत्र चाहिँ अस्तव्यस्त हुनुमा सबैभन्दा यो खर्च बढी हुनुको कारण हो होइन। अहिले 1.5 खर्ब भौतिक पूर्वाधारको बजेट छ, विकास खर्च त्यसमा लगभग एक तिहाईभन्दा 30 अर्बको हाराहारी छ। अब 30 अर्ब विकास खर्च गर्दाखेरि जति अहिले बाटो बनिरहेछ, यदि त्यो निर्माणको लागत नै हामीले आधा घटाइदियौँ भने 30 अर्बमै डबल काम हुने रहेछ भने हामीले किन त्यो गर्न सकेनौँ? बिजुली उत्पादन गरेर स्वदेशी कच्चा पदार्थमा आधारित उद्योगहरू मास स्केलमा प्रोडक्सन गर्न किन सकेनौँ? त्यहाँनिर हामी चुक्यौँ। अरू अब खपतको क्षेत्र, अर्को खपतको क्षेत्र भनेको एकदम पोटेन्सियल त्यो के हो भने हाम्रो पूर्वदेखि पश्चिमसम्म उत्तरी भेगमा हिमाल छ, त्योभन्दा तल पहाड छ, हिमालबाट हिउँ पग्लेर पानी बगेको छ, पानीको मूल फुट्या छ।
अनि त्यसपछि पहाडमा चाहिँ आफै मूल फुटेर पानी निस्किया छ, त्यो पानी चाहिँ नदीको रूपमा वर्षेनी हाम्रो के भइरहेछ भने यही तराईको फाँटलाई चिरेर भारततिर गइरहेछ, भारत हुँदै समुद्र पुगेको छ। यहीँ नजिक नजिक दुईतिर ठुल्ठुला नदी छन् एकदम, होइन, दुईतिर हेर्नुहोस्, यतापट्टि नारायणी छ, उतापट्टि कोशी छ। यति ठुल्ठुलो नदीको बिचमा यत्रो फाँट छ। यो फाँटलाई हामीले सिन्चित गर्न किन सकेनौँ, खानेपानीको अभाव किन भयो भन्दाखेरि अब यो सुक्खाग्रस्त त यो त एकदमै स्वाभाविक प्रक्रिया भन्छु म। किन भन्दाखेरि जलवायु परिवर्तनको प्रभावले के भइरहेछ भने पानी कहिले एउटा क्षेत्रमा पर्ने, कहिले अर्को क्षेत्रमा पर्ने, कहिले एकातिर पर्दै नपर्ने, कहिले अर्कोतिर पर्ने, यो स्वाभाविक प्रक्रिया हो, नेचुरल प्रोसेस हो। अब यो नेचुरल प्रोसेसलाई अब हामीले के गर्न सक्नु पर्यो भने व्यवस्थापन गर्न हामीले जानेनौँ। अहिले पहाडमा पानी परिरहेछ त, खोला बढेर यहीँबाटै गइरहेछ त, पास भएर गइरहेछ, तर यहाँ सुक्खाग्रस्त छ भनेको हामी त त्यसलाई व्यवस्थापन गर्न सक्यौँ भने त त्यो पानीलाई यता अलिकति डाइभर्ट गरेर ल्याएर युज गर्न सक्यौँ, व्यवस्थापन मात्रै गर्न सक्यौँ भने त छ त पानी, नभएको होइन नि, सुक्खाग्रस्त भनेर आत्तिनुपर्ने अवस्था होइन। तर त्यो खालको दीर्घकालीन नीति भएन र त्यसलाई कार्यान्वयन गर्न सकेन राज्यले। अब त्यसको समाधान सजिलो छ। सबैभन्दा पहिला हामीले बिजुली खपत गर्ने क्षेत्रको रूपमा त्यसलाई निर्धारण गर्न पर्यो। केलाई भन्दाखेरि लिफ्ट सिस्टमलाई, लिफ्टिङ सिस्टमलाई भनेको खानेपानीको लागि पनि पानी लिफ्टिङ गर्न पर्यो। अब हाम्रो खानेपानीको विज्ञ पनि हुनुहुन्छ उहाँ। खानेपानीमा के छ भने जति जुन जुन गाउँमा चाहिँ पानी आफै नेचुरल्ली ग्राभिटी फ्लोबाट बगेर सप्लाई गर्न सकिनेछ त्यो ठाउँमा सप्लाई भइसक्यो, अब खास प्राय छैन। अब जहाँ जहाँ लिफ्ट गर्नुपर्ने छ त्यहाँ मात्रै बाँकी छ। खानेपानीको अभाव त्यस्तो ठाउँमा छ जहाँ लिफ्ट गर्नुपर्ने छ पानी, त्यो ठाउँमा मात्रै अभाव। पानी नभएको होइन, पानी छ हामीसँग, प्रशस्त छ। हिउँदमा मात्रै 100 अर्ब घनमिटर पानी बगेर जान्छ हिउँदमा मात्रै। बर्खामा मात्रै औसतमा बर्खाको समेत जोड्ने हो भने 225 अर्ब घनमिटर पानी बगेर जान्छ। पानी त हामी त प्रशस्त छ होइन, जुनसुकै पर्पोजको लागि पनि पुग्नेछ, बिजुली निकाल्न पनि पुग्नेछ, सिँचाइको लागि पनि पुग्नेछ, ढल निकासको लागि पनि पुग्नेछ, खानेपानीको लागि त झनै अभाव हुने कुरै भएन। तर त्यसको व्यवस्थापन गर्न हामीले सकेका छैनौँ। उचित व्यवस्थापन, कहाँ कुन पानीलाई कसरी वितरण गर्ने, कसरी व्यवस्थापन गर्ने, त्यसमा हाम्रो कमजोरी भएको त्यति मात्रै हो। अब ऊर्जाको खपतको एउटा क्षेत्र भनेको लिफ्टिङ हो, खानेपानीको लागि र सिँचाइको लागि, त्यो एउटा पाटो भयो। अर्को पाटो चाहिँ अब हाम्रो यही जनकपुरबाट मैले गुगल हेरेँ, यो जनकपुरबाट सगरमाथाको बेस भनेको फेदीसम्म पुग्नलाई जम्मा 45 मिनटमा पुगिँदैछ हामी। मैले गुगलबाट हेरेँ, तपाईँको यहाँबाट सिधा यो हिमाल सुरु, सरी पहाड सुरु हुने बित्तिकै त्यहाँबाट स्वाट्ट टनेल खनेर हामी सगरमाथाको फेदीमा स्ट्रेट लाइन तान्नुहोस् त, तपाईँको 80 किलोमिटर 70 किलोमिटर छ। 70 किलोमिटर एक्सप्रेस हाइवे बनायो भने कति मिनटमा पुगिन्छ? 45 मिनटदेखि 1 घन्टा, भनेको 45 मिनट्समा हामी सगरमाथाको फेदीमा पुग्ने ठाउँ रहेछ यो अहिले हामी बसेको ठाउँ। अब मैले कहाँनिर जोड्न लागेको छु भने डाटा सर्भर आइटीको जुन डाटा सर्भर छ, संसारको टप 3 बेस्ट लोकेसन भनेर नेपालको हिमालयन रिजनलाई भन्दो रहेछ। डाटा सर्भर राख्न बेस्ट लोकेसन भनेपछि हामी जनकपुर यस्तो ठाउँमा छौँ, यस्तो पोइन्ट हो जसले चाहिँ सगरमाथालाई सिधै सबभन्दा नजिक इन्डियाबाट सबभन्दा क्लोज डिस्टेन्समा इन्डियाबाट सगरमाथा जोड्ने ठाउँ हो यो भनेपछि। र त्यो ठाउँ कस्तो पोइन्ट हो त्यो भने डाटा सर्भरको लागि संसारको सबैभन्दा बेस्ट हब भन्दो रहेछ, बेस्ट लोकेसन। किन भन्दाखेरि कुनै पनि इलेक्ट्रोनिक्स डिभाइसहरूलाई इनर्जी कन्ज्युम गर्दाखेरि सबैभन्दा बढी इनर्जी केमा कन्ज्युम गर्छ भन्दा कुलिङ सिस्टममा, फ्यान घुमाउनलाई। इच एन्ड एभ्री इलेक्ट्रोनिक, यो डिभाइस भन्नुहोस्, यो डिभाइस भन्नुहोस्, सबै डिभाइसमा त्यहाँ ब्याट्रीबाट इनर्जी त इनपुट गइरहेको हुन्छ, यसले इनर्जी भन्यो भने इलेक्ट्रिसिटी कन्ज्युम गरिरहेको हुन्छ, खपत गरिरहेको हुन्छ। त्यो खपत गर्दाखेरि उसले चाहिँ कुलिङ सिस्टममा फ्यान घुमाउनलाई सबभन्दा बढी 60% भन्दा बढी इनर्जी फ्यान घुमाउनलाई मात्रै प्रयोग गरेको हुन्छ कुलिङ सिस्टममा। अब हामीले सगरमाथाकै फेदीमा लगेर हामीले डिभाइस राखिदियौँ भने के हुन्छ, त्यो कुलिङ सिस्टमको लागि जति इनपुट दिनु पर्थ्यो त्यो 40% डाउन गरे पुग्यो भने नेचुरल्ली उसले पाउने भयो। त्यो कारणले नेपाल चाहिँ डाटा सर्भरको लागि बेस्ट लोकेसन भनेर वर्ल्ड वाइड भनेको छ, एउटा कारण। अर्को अझ त्योभन्दा मेजर कारण के हो भने डाटा सर्भरमा एक सेकेन्ड, एक मिली सेकेन्ड पनि लाइन जानुहुन्न, भनेको त्यो लाइन लोड सेडिङ भन्छौँ नि, डिट्याच हुनुहुन्न। भनेपछि त्यो नहुनलाई के हुनु पर्यो? भेरिएबल सोर्सेस अफ इनर्जी चाहियो। अब त्यो भेरिएबल सोर्सेस अफ इनर्जी भनेको हाम्रो हिमालयन रिजनमा के रहेछ भने हाइड्रो इलेक्ट्रिसिटी भनेको जलविद्युत एउटा, सौर्य अर्को, वायु अर्को, त्यसपछि तपाईँको अबको नेक्स्ट जेनेरेसन इनर्जी भनेको हाइड्रोजन इनर्जी। चारवटै सोर्स त्यहाँ एभाइलेबल छ। भनेको चारवटै सोर्सबाट हामीले इनपुट दिन सक्ने रहेछौँ। भनेपछि यी दुईटा कारणले कोल्ड क्लाइमेट र भेरिएबल सोर्सेस अफ इनर्जीको इनपुट दिन सकिने कारणले नेपालको हिमालय बेस्ट रिजन, बेस्ट लोकेसन भनेर डाटा सर्भरको लागि भनिँदो रहेछ। अब अहिले मैले भने संसारको जति पनि इलेक्ट्रिसिटी उत्पादन भएको छ त्यसको 3% डाटा सर्भर त्यो पनि एउटा क्लाउडले मात्रै कन्ज्युम गरेको छ। भनेपछि त्यस्ता क्लाउड जस्ता कति छन्, कति डाटा सर्भर होइन संसारभरि, चाइनामै कति छन्, अमेरिकामा छ, अमेरिकाको त मेन त क्लाउड नै भइहाल्यो, अरू थुप्रै देशमा युरोपियन कन्ट्रीहरू, जापान लगायत धेरै देशमा छन्। एउटा मात्रै डाटा सर्भर हामीले हिमालयन रिजनमा बेस्ट लोकेसनमा ल्याएर दिन सक्ने हो भने हाम्रो जम्मै 5 लाख मेगावाट बिजुली त्यहीँ मात्रै खपत गर्न सकिन्छ। भनेको अन्त जानै नपर्ने रहेछ हामीलाई। भनेको अहिले मैले भन्न खोजेको के हो भने अब यसका लागि यी सबै खपतका क्षेत्र यो सबैलाई युटिलाइज गर्न के चाहिँदो रहेछ भन्दाखेरि किन नआएका, यसको मेन बिहाइन्ड the reason के रहेछ भने पोलिटिकल इनस्टेबिलिटी पहिलो रिजन, राजनीतिक अस्थिरता पहिलो कारण, दोस्रो कारण पोलिसी स्थिर नहुनु भनेको स्टेबल पोलिसी नहुनु, र तेस्रो कारण राजनीतिक इच्छा शक्ति सहितको इमान्दार नेतृत्व नहुनु। यो तिनवटा कुरा पुरा भएर हामीले यो इन्फ्रास्ट्रक्चर त बना, हिमालयनको बेसमा तैँले डाटा सर्भर त आफै बना भनेर हामीले अन्तर्राष्ट्रिय जगतलाई विश्वसनीय वातावरण अहिले मैले भनेको तिनवटा कुरा, पोलिटिकल स्टेबिलिटी र पोलिसीमा स्टेबल बनाएर छोडिदिने हो भने उनीहरू आफै लगानी गर्छन्, रोयल्टी हामीलाई तिर्छन्। हामी संसारको सबभन्दा धनी देश दुईवटा कारणले बन्न सक्छौँ, एउटा बिजुलीको उत्पादन र अर्को हामीले उत्पादन गरेको बिजुली हाम्रै देशमा खपत गरेर। अब अहिले मैले भने 50,000 त केही पनि होइन, 50,000 मेगावाट त 5 वर्षभित्र उत्पादन गर्न सकिन्छ, तर खपत अलि 5 वर्षमा सकिँदैन, त्यसलाई 10, 15, 20 वर्षको प्लान गर्नुपर्छ। त्यसो भएको हुनाले हामीले प्रत्येक 5-5 वर्षमा कति बिजुली उत्पादन गर्छौँ त्यति नै स्वदेशमा खपत गर्ने योजना सहितको हामीले यदि नीति बनाउन सक्यौँ, ऐन नियम कानुन बनाउन सक्यौँ र अनि पोलिटिकल स्टेबिलिटी सहित स्थिर पोलिसी बनाएर हामीले पस्किन सक्यौँ, ल हामीले बनायौँ भनेर पस्किन सक्यौँ भने हामीलाई संसारको धनी बन्नलाई, विकसित देश बन्नलाई 10 वर्ष भए काफी हुँदछ। 35 वर्ष खेर गयो यो देशमा, के का लागि भन्दा संविधान बनाउने अनेक गर्ने भनेर 35 वर्ष खेर गयो। अब हामीले अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको योजना के हो भने अहिले मत राष्ट्रिय स्वतन्त्र पार्टीतिर आकर्षित छ, तर अब भिजन चाहियो हाम्रो। के हो भिजन? त्यो मतलाई कसरी हामी 84मा पहिलो दिनको सरकारमा पुगेको पहिलो दिनदेखि कसरी सदुपयोग गर्ने, त्यो भिजन चाहिँ ऊर्जा तथा जलस्रोत विभागले अहिले 2 वर्षभित्र नीति बनाएर, कार्यविधि बनाएर, ऐन बनाएर, हामी सरकारमा जाँदैनौँ, सरकारमा बस्दैनौँ, तर हामी यहीँबाट यही टेबलमै यसरी नै छलफल गर्दै गर्दै हामी यस्तो नीति बनाउँछौँ, यस्तो ब्लु प्रिन्ट खाका बनाउँछौँ, सरकारमा पुगेको पहिलो दिनको क्याबिनेटबाट के डिसिजन गर्ने, 3 महिनाभित्र के गर्ने र 5 वर्षभित्र के गर्ने, 10 वर्षभित्र के गर्ने भनेर 25 वर्ष 50 वर्षसम्मको योजना बनाउँछौँ। त्यो योजना अन्तर्गत अब यो सुक्खाग्रस्त क्षेत्रको लागि अब विशेष भनेको रिभर इन्टरकनेक्सन लङ टर्म हो। लङ टर्म सोल्युसन भनेको, लङ टर्म भनेको फेरि यो 10 वर्ष 15 वर्ष होइन, नेक्स्ट हाम्रोभन्दा अर्को पुस्तासम्म। पहिलो भनेको के हो भने लङ टर्म सोल्युसन भनेको रिभर इन्टरकनेक्सनै हो। महाकालीदेखि कर्णाली, कर्णालीदेखि नारायणी, नारायणीदेखि कोशीसम्म यो रिभरलाई कनेक्सन गर्नुपर्छ। भनेको जहाँ जहाँ जति जति पानी चाहिन्छ त्यसलाई तान्दै जहाँ जहाँ आवश्यक पर्छ त्यहाँ पठाउने। यसरी उताबाट प्यारलली चुरेभन्दा चुरेको माथिबाट इन्टरकनेक्ट गर्ने, टनेलको सहारा, सुरुङको सहायताबाट हुन्छ कि क्यानलको सहायताबाट हुन्छ कि त्यसलाई कनेक्ट गर्ने, रिभर रिभर कनेक्ट गर्दाखेरि तिनवटा कुराको फाइदा हुन्छ। एउटा, हामीलाई जहाँ जुन प्रयोजनको लागि पानी चाहिन्छ त्यहाँ प्रयोग गर्न पाइन्छ। अर्को अघि भने जस्तै जलवायुको अहिले जुन परिवर्तनका कारणले काहीँ पानी पर्ने काहीँ नपर्ने, त्यसलाई ब्यालेन्समा राख्नलाई पनि भनेको नारायणी उर्लिएर आउने बेलामा त्यो यतातिर सुक्खा छ भने त्यो पानी यता डाइभर्ट गर्ने हो भने त्यहाँ तलको तल्लो भेगमा बाढी पहिरोको सम्भावना पनि कम रहन्छ होइन। त्यसलाई चाहिँ वाटरको डिभिजन अहिले त्यो चाहिँ हाम्रो लङ टर्म प्लान हो, यो सर्ट टर्म होइन। यो लङ टर्म भनेको 50 वर्ष 100 वर्षमा हामीले यो गर्नै पर्छ, नगऱ्यो भने हामीले त्यो सम्भव छैन जति बेला अर्थतन्त्रको आकार बढ्छ। अब मिड टर्म, अब अलि यता आउँ। अब मिड टर्ममा चाहिँ के हुन्छ भन्दाखेरि मिड टर्मलाई पनि दुई खण्डमा बाँड्न सकिन्छ। एउटा चाहिँ अब यहाँ भएका पोखरीहरूलाई होइन, पोखरीहरूलाई रिजर्भ गर्ने कुराहरू, अनि त्यसपछि भएका सानातिना रिभरहरूलाई डाइभर्ट गर्ने। अहिले अघि हामीले ठुल्ठुला रिभरलाई कनेक्ट गर्ने भनेका थियौँ, अहिले सानातिना रिभर, अहिले मैले हेरेँ अस्ति वीरगञ्ज सुक्खाग्रस्त क्षेत्र भनियो, तपाईँको बागमतीलाई 9 किलोमिटरको सुरुङले जोडिदियो भने त्यो वीरगञ्जबाट सबै त्यो एरिया जम्मै कभर गर्छ क्या। अब अहिले काठमाडौँमा त धमाधम पानी परिरहेको छ, काठमाडौँमा त बागमती भयङ्कर उर्लिरहेछ, अनि तर यहाँ सुक्खाग्रस्त छ। अब त्यो मैले बिहान हिजो बेलुकी गुगलमा नि हेरेँ, 8 देखि 9 किलोमिटरको सुरुङ भयो, त्यो बागमती ठ्याक्कै वीरगञ्जमा ल्याएर झार्न सकिँदो रहेछ। भनेपछि वीरगञ्जमा झारिसकेपछि त्यो बेल्ट सबै यो जनकपुरभन्दा उतापट्टिको त्यो सबै बेल्ट त्यसैले कभर गर्ने रहेछ बागमती रिभरले। अनि त्यसपछि अब यो बेल्ट कभर गर्नलाई तमोर नदीलाई डाइभर्ट गरेर ल्यायो भने कोशीदेखि यहाँ जनकपुरसम्म सबै कभर गर्ने रहेछ तमोरलाई। त्यो पनि धेरै रहन्छ फेरि, त्यो पनि 10 किलोमिटरभन्दा तलै छ। 10 किलोमिटरको सुरुङ खन्यो भने तमोर रिभरलाई डाइभर्ट गरेर कोशीकोदेखि यो यहाँको यो जनकपुरभन्दा यताको यो बिचको बागमतीको बिचको यो रिभरलाई चाहिँ यो सबैलाई हामीले बागमतीदेखि कोशीसम्म होइन, बागमतीको त यो भइहाल्यो, बागमतीले यसलाई कभर गर्छ, बागमतीभन्दा उता कोशीभन्दा यता चाहिँ तमोर नदीले कभर गर्ने। कमला गरेको छ त्यो सिँचाइको एउटा निश्चित उसको लागि होइन, त्यसले सबै कभर गर्दैन। र ऊर्जा तथा जलस्रोतका दिग्गजलाई राखेर एउटा सुरुवात गर्दैछौँ। रास्वपाले के सुरुवात गर्दैछौँ भने हामी के सन्देश दिन खोजिरहेछौँ भने ऊर्जा तथा जलस्रोतका माध्यमबाट देशको विकास र समृद्धि सम्भव छ, तर पहिला के हुनुपर्छ भने भारतसँग के हो त दृष्टिकोण नेपालको, कसरी त्यो ऊर्जा र जलस्रोतको उपयोग गर्ने हो त भारत र नेपाल मिलेर, त्यसको साझा अवधारणा दलहरू बिचमा कमन पोलिटिकल कन्सेन्सस तयार हुनुपर्छ है। अब यो जलस्रोतको अहिले कुरा आयो, उहाँले भन्नुभयो सिमानाका कुरा, बाँधका कुरा, अन्तर्राष्ट्रिय कानुनै मिचेर बाँध बनाएको छ 1.5 दर्जनभन्दा बढी, लक्ष्मणपुर बाँध, महली सागर बाँध होइन, अब थुप्रै छन्, गण्डक बाँधकै कुरो गरौँ, रातु बाँध भन्ने छ, 1.5 दर्जन 18वटा भन्दा ठुला धेरै बाँध भारतले अन्तर्राष्ट्रिय कानुन मिचेर सिमानाबाट 1.5 किलोमिटर भित्रै बाँध बाँधेको छ, कानुनै मिचेर। अब त्यो बाँध बाँधिएका कारणले हरेक वर्ष के हुन्छ भने त्यो बाँधमा पानी ठेलिएर फर्किएर ब्याकफ्लो हुँदाखेरि हाम्रो नेपालको धेरै क्षेत्रहरू डुबान क्षेत्रमा परिणत भएको छ, डुबान क्षेत्रमा परिणत भएको छ। त्यसो भएको हुनाले अब हामीलाई सबभन्दा पहिला स्पष्ट म्यान्डेट जसलाई दिए पनि हुन्छ, एउटालाई दिए हुन्छ, यस्तोलाई दिनु पर्यो जसको नेता इमान्दार होस्, जसले चाहिँ गएर भारतसँग टेबल टक गर्दाखेरि दुई पक्ष हित हुने गरी। अब पहिला नेपाल र भारतको सम्बन्ध केमा भर पर्थ्यो भने धार्मिक, सांस्कृतिक, आर्थिक, यो राजनीतिक सबै यो चारवटैमा जोडिया छ नि भारत र नेपालको सम्बन्ध। अब हाम्रो फ्युचर जेनेरेसन, पढे लेखेका युवाहरू जो विदेशिया छन् उनीहरूका छोराछोरी सन्तानहरू फर्केर आएपछि इन्डियाको पनि नेक्स्ट नेक्स्ट जेनेरेसन, यिनीहरूको मुख्य भारत र नेपालको सम्बन्धको विषय के हुन्छ थाहा छ? ऊर्जा र जलस्रोतको उपयोग। यो सब बिर्सिन्छन्, यो भाषाको कुरा उनीहरूलाई मतलब हुँदैन, हिन्दी र नेपाली नजिकको भाषा मिलेको, यो इतिहास धर्म यो धेरै उनीहरूलाई मतलब हुँदैन। मैले 3-4 वर्ष 3-4 पुस्ता पछाडिको कुरो गर्दैछु। उनीहरूले के मात्रै हेर्छ भने दुई पक्षको देशको हितको लागि के हो त विषय, सम्बन्ध केले सुधार्नुपर्छ, दुईटाको सम्बन्धलाई प्रगाढ केले बनाउँछ भन्दाखेरि ऊर्जा र जलस्रोतको उचित उपयोग, अधिकतम उपयोग दुइटै देशको हितको लागि। यो पानी त बगेर समुद्रमा गएको छ नि, त्यसको केही उपयोग भयो?
त्यत्रो पानी नेपालको पहाडबाट 8848 मिटरबाट स्वाट्ट झरेर अनि 150 किलोमिटरभित्र 60 मिटरमा झरेर ट्वाक्क भारत छिर्ने बित्तिकै समुद्रमा पुगेको छ। हामीले उपयोग गर्ने त यही भित्र हो, त्यो नेपालको तराईमा छिर्नुभन्दा पहिल्यै हिमालबाट पग्लेको र पहाडबाट मूल फुटेको त्यो पानीलाई 6000 नदीनालाबाट बगेको पानीलाई अधिकतम मानव हितको लागि उपयोग गर्ने भनेको ठ्याक्कै चुरेबाट क्रस गर्नुभन्दा पहिल्यै हो। हामीले त्यसपछि प्रयोग गर्न सक्दैनौँ, किन भन्दा नेपाल पनि भोलि पर्सि एकदम विकसित हुँदै गइसकेपछि डेभलपमेन्ट एक्टिभिटी बढ्दै गइसकेपछि अहिलेसम्म संसारमा पानीको ट्रिटमेन्टको क्यान्सर केमिकलहरू, घुलनशील केमिकलहरू हुन्छ नि उहाँ खानेपानी घुलनशील केमिकलहरू जसले चाहिँ क्यान्सर निम्त्याउँछ, जसले चाहिँ त्यो पानी पिएपछि उसलाई केही पनि रोग निस्किन्न, उसको बच्चामा रोग निस्किन्छ त्यो पानीका प्रदूषणले गर्दा। त्यस्तो रोगहरू भारतमा बगिसक्दासम्म त्यो धेरै पानीमा घुलनशील केमिकलहरू भएर भारतमा चाहिँ पिउन अयोग्य भइसकेको छ। अब नेपालबाट पनि क्रमशः डेभलपमेन्ट एक्टिभिटी भएपछि अलिअलि जति जति तल झर्दै गयो उति अयोग्य हुन्छ। अरबियन कन्ट्रीले, अरबहरू, साउदी अरबले स्पेसल्ली अरबियन कन्ट्रीहरूले, कुवेत, साउदी अरब, यिनीहरूले आफ्नो देशभित्र भण्डारण भएको तेललाई प्रशोधन गरेर पाइप ओछ्याएर संसारभरि ग्यास र डिजेल पेट्रोल डिस्ट्रिब्युसन गरेको छ, वितरण गरेको छ। तपाईँहरूलाई थाहा छ त्यसले कति किलोमिटर लामो पाइप ओछ्याएको छ तिनीहरूले, पृथ्वीलाई दुई फन्को पुग्ने गरी त्यति लम्बाइ बराबरको पाइप ओछ्याएर उनीहरूले वितरण गरेको छ। नेपालमा यो अब पछि के हुन्छ भने पहाडको जुन पानी भर्खर पहाडबाट कञ्चन पानी निस्क्यो त्यहीँबाट ट्याप गरेर भारतका सबै सिटीमा खानेपानी सप्लाई गर्नुपर्ने अवस्था आउँछ। उनीहरूले भारतले के फोरकास्ट गरेको छ भने सन् 2050 पछि भारतको सबैभन्दा ठुलो सङ्कट भनेको पिउने पानीको सङ्कट। तपाईँ गुगलमा हेर्नुहोस्, 2050देखि 2099सम्ममा दशौँ करोड मान्छे मर्छ भनेर उनीहरूले फोरकास्ट गरेको छ, खानेपानी नपाएर, शुद्ध खानेपानी नपाएर। अब त्यसको उपाय के हो, सोल्युसन थाहा छ? अहिले जसरी अरबले तेल बेचाएको छ नि, हामीले त्यसरी नै पानी ट्र्याप गरेर घर घरमा धारा पुर्याएर बेच्नुपर्छ, हामीले त्यसबाट पैसा आम्दानी गर्नुपर्छ, त्यसबाट हामी धनी बन्नुपर्छ। त्यस कारणले अब भारत र नेपाल, भारतको मुख्य ऊर्जातिर बिजुलीतिर खासै छैन, उसको मुख्य ध्यान भनेको पिउने पानी, त्यो पनि फ्युचर जेनेरेसनको लागि कसरी नेपालसँग त्यो द्विपक्षीय हित हुने गरी उपयोग गर्न सकिन्छ भन्ने विशेष चासो त्यसमा हो भारतको। हाम्रो पोलिसी, हाम्रो नीति, जलस्रोत नीति हामीले त्यही अनुसार बनाउनुपर्छ र त्यही अनुसार अघि उहाँले भने जस्तै जलविद्युत आयोजनाबाट निस्किएको पानी केही हदसम्म सफा हुन्छ, त्यसलाई हामीले सिँचाइमा प्रयोग गऱ्यो भने त्यहाँ कति कञ्चन पानी नहरमा लिएर जान सकिन्छ होइन, निस्किने बित्तिकै ट्याप गऱ्यो भने सफा हुन्छ नि, अनि त्यसैलाई निकालेर अलिकति मात्रै ट्रिट गऱ्यो भने खानेपानीमा प्रयोग गर्न सकिन्छ। हामीले सबभन्दा डाउन स्ट्रिममा भएका जलविद्युत आयोजनाबाट निस्किएको पानीलाई खोलामा फाल्ने होइन, हामीले त्यसलाई व्यवस्थापन गरेर सिँचाइ र खानेपानी अरू प्रयोजनको लागि ल्याउनुपर्छ। त्यो नीति हामी बनाउँदैछौँ, त्यो नीति बनाउँदैछौँ। त्यो नीति बनाउने मात्रै होइन, त्यो हामी यसो गर्छौँ है भनेर तपाईँहरूको जनताको बिचमा हामी अब 1-1.5 वर्ष 18 महिनाभित्र हामी खाका लिएर बाहिर ब्लु प्रिन्ट लिएर आउँछौँ। सबै ठाउँमा हामी त्यही कुरो भन्दै आउँछौँ, यसो गर्छौँ हामी, हाम्रो ब्ल्याक एन्ड व्हाइट यो हो, हामीलाई बहुमत दिनुहोस्, हामीलाई 2/3 दिनुहोस्, हामी जलस्रोत ऊर्जा र जलस्रोतलाई यसरी उपयोग गरेर यो स्टेजमा 5 वर्षभित्र देशलाई पुर्याउँछौँ भनेर इमान्दारिताका साथ त्यो लिएर आउँछौँ। त्यो लिएर आउनका लागि तपाईँहरूले पनि अहिलेदेखि त्यो किसिमको वातावरण बनाइदिनु होला। अरूले चाहेर हुँदैन, किन हुँदैन भने तपाईँको भातृ संस्था, बिचौलियापन अनि त्यसपछि त्यो जुन कल्चर, जुन स्कुलिङबाट गएको छ नि, त्यो अरूले चाहेर गर्न सक्दैन। आइडिया हामी उहाँहरूलाई पनि दिन्छौँ, हामी यसै खुल्लेआम भन्छौँ, तर उहाँहरूले गर्न सक्नुहुन्न। किनभने उहाँले एउटाले काम गर्न खोज्दा अर्कोले खुट्टो तानेर सिद्धाइदिन्छ, बुझ्नु भएन? त्यहीँ पार्टीभित्रै सिद्धाइदिन्छ, अर्को दलकोले त तान्नै पर्दैन। त्यस कारणले त्यहाँबाट सम्भव छैन। यो नयाँ सिराबाट जानुपर्छ, नयाँ ढङ्गबाट जानुपर्छ, नयाँ म्यान्डेटबाट जानुपर्छ, फ्रेस म्यान्डेटबाट। त्यहाँ गयो भने त तिनै नेता हो भारतसँग वार्ता गर्न जाने, जसले भारतलाई नै मेरो सरकार बनाउनु पर्यो भनेर बारम्बार गुहार गर्दै भारतकै सहयोगमा यहाँ सरकार ढल्ने र बन्ने गर्छ। त्यो वार्तामा बसेर टेर्छ? टेर्दैन नि, जो भयो नि टेर्दैन। त्यस कारणले अब फ्रेस म्यान्डेट लिएर नयाँ ढङ्गबाट देश बनाउने अभियानमा लाग्नुपर्छ। त्यसका लागि हार्दिक आग्रह गर्दै आजको कार्यक्रम यहीँ समाप्त भएको घोषणा गर्छु। धन्यवाद।